तिमीले अब मैले यत्रो कुरा गर्दाखेरि तिमीले भने होइन, के भन्छ अरे, तिमीले अब मैले त्यो चाहिँ रेला गरेको, तिमीले के भन्छ कि भनेर भने होइन। तिमीलाई म एउटा कुरो मात्रै क्वेसन गर्छु होइन, तिमीले त्यसको एन्सर दियो भने चाहिँ तिमीले एमपी पास गरेको भनेर सोध्छु ल म। दोस्त यसो यता हेर न लु है साथीहरू, उसलाई
आयो, बिमारी भएको बेलामा के भन्नु
कतिको थाहा रहेछ उसलाई होइन। तर म नै रेला गर्दैन, तिमीले रेला गर्नु। डाइरेक्ट क्वेसन सोध्छु, तिमी त्यो क्वेसनको एन्सर चाहिँ दिनु ल। एन्सर दियो भने चाहिँ डाइरेक्ट म भन्छु तिमीले एमपी पास चाहिँ गरेको होइन।
भन त।
यो
के सवाल गर्नु चाहन्छौ तिमी, स्पष्ट भन।
लु एउटा कुरो सोध्छु, तिमीले यो एन्सर दियो भने चाहिँ म सोध्छु तिमीले एमपी पास गरेको, मभन्दा बेसी ज्ञान पाएको रहेछ भनेर सोध्छु। यो सजीव र निर्जीवमा के अन्तर छ लु भन्दा त दोस्त? सजीव र निर्जीवमा के अन्तर छ भन्दा त? नेपाली स्कुल तिमी पनि पढेको, म पनि पढेको होइन। सजीव र निर्जीवमा के अन्तर छ लु भन्दा त?
स्कुल बारेमा नभन होइन, स्कुल छोडेको कति साल भइसक्यो हो होइन।
होइन म जति तिमी पढेँ म पनि त्यति पढेको नि त।
सजिलो निर्जीवको बारेमा नभन।
यही सोध्छु म, तिमीलाई एन्सर अहिलेको अहिले दिन सक्छु।
देऊ बरु तिमी, म तिमीलाई भिडियो गर्दैछु, ल्याऊ।
सजीव र होइन, सजीव र निर्जीव लु गर,
अब तिम्रो टाउको निकाल्छु म, ल्याऊ। लो भन्नुहोस्, क्यामेरा अन त छ त।
क्यामेरा नै छैन। र मैले चाहिँ कुरा के गरेको भने चाहिँ होइन, मेरो साथीलाई जति मैले होइन, जति मैले जानेको ज्ञान मैले उसलाई सिकाउनु खोज्दाखेरि अब उसले भनिदियो कि मैले पहिला थाहा थियो र मलाई होइन, मैले नभनेको त्यतिको यो गरेको त्यस्तो कुरा गरेँ होइन। हामीले अब बाइचान्स हामीले गौमातालाई किन गौमाता सोध्छ भने चाहिँ अब गौमाताको चाहिँ यस्तो कि जुन गाईको दुध हामीले जब आमा छैन भने त्यो गाईको दुध खाएर पनि मान्छे हुर्किन सक्छ, तर भैँसीको दुध खाएर नानीहरू त हुर्किन सक्दैन नि त। भैँसीको दुध चाहिँ किन यस्तो हो कि इम्पोर्टेन्ट छ त्यो पनि, जब जो जिमहरू गर्छ, जो अब एक्सर्साइज गर्छ, उनीहरूले खायो भने चाहिँ उनीहरूले पचाउनु सक्छ नि त। त्यही भएर चाहिँ भैँसीको चाहिँ दुध चाहिँ त्यो हो र गाईको दुध चाहिँ त्यो छ। आमा र गाईको दुधमा चाहिँ त्यो भिन्नता छ र हामीले गौमातालाई चाहिँ माता मान्छ। हामीले गोरुलाई किन अब हामीले नन्दी भनेर मान्छ? अब गोरु भनेको यस्तो चिज हो कि हामीले जब हामी थिएन त्यो बेलामा
अब भेट्यो तिमीले पिटायो, अब मेरो हातको भेट्यो त। अब के कुरा गर्दाखेरि के को एन्सर दिएको तिमीले?
सुन न,
अब यो भएन, यो भएन, भिडियो गरिरहेको छु तर मलाई रिस उठ्यो नि त हौ।
भिडियो त गर कमसेकम तिमी भिडियो गर, अनि बादमा हुन्छ तिमीलाई म। हामीले चाहिँ अब त्यो कुरोलाई गोरुलाई हामीले नन्दी मान्छ। नन्दी चाहिँ किन मान्छ भने अब बहुत पुर्ख अगाडि होइन, हामीले जति अब हामी खेतीबारी गरेर, हामीले धान उब्जाउ गरेर, गहुँ उब्जाउ गरेर हामीले खान्थ्यो। किनभने खान्थ्यो भने जो मान्छेले अब हामी बाउ भयो होइन, नानी पनि भयो, हामीले दुःख गऱ्यो भने पो हामीलाई एक दुई पैसा कमाएर हामीले नानी पानीलाई हुर्काउन सक्छ त। त्यही हिसाबले नै हामीले नन्दीलाई चाहिँ हामीले किन अब नन्दी जस्तो मान्छ अब होइन, जस्तो गौमातालाई गाउँमा नै हामीले बाउ मान्नु सक्छ होइन। उनीहरूले अब हामीले जति जोतेर जोतेर उनीहरूले अब तागत लगाएर उनीहरूले उब्जाउ गरेर हामीले त्यो खाएर चाहिँ हामी अलिकति ठुलो हुनु हुर्किन्छ होइन। तर भैँसीलाई चाहिँ अब त्यो काम गर्नु सक्दैन नि त। त्यही भनेको मैले यो। अन्त मैले चाहिँ भनेको उसलाई भनेको त्यो उसलाई सबै थाहा थियो अरे नभनेको, तर एउटा कुरो भन्छु कि त्यो थाहा भएको थियो नभनेको नभन। अब उसलाई मैले एउटा क्वेसन गरेको, सजीव र निर्जीवमा के अन्तर छ भन्दाखेरि उसलाई कुरा गरेको उसलाई थाहा छैन अरे। तर म भन्छु तिमीलाई सजीव र निर्जीवमा यो अन्तर छ कि तिम्रो एउटा रुख भयो, रुख पनि एउटा सजीव हो।
सजियो हो,
तिम्रो एउटा कुनै पेड पौधा भयो, मान्छे भयो, जनावर भयो, सबै सजीव हो। तर निर्जीव केलाई भन्छ भने यो फ्यान भयो, यो ढुङ्गा भयो, सबै।
ढुङ्गा भयो।
अहिले त भन्दैछ, पुरै भट्टाउँदैछ। तर पहिला मैले क्वेसन गरेर थाहा थिएन, अहिले भट्टाइरहेको छ। एउटा कुरो भन्छु, ऊ पनि त्यही स्कुल पढेको, म पनि त्यही स्कुल पढेको।
मैले तिमीलाई चेक मात्रै गरेको हो दोस्त,
चेक अघि पनि चेकै गरेको, अहिले पनि चेकै गरिरहेको छ।
म त तिमीलाई चेकै गरिबस्छु नि।
एउटा कुरो भन्छु, सच्चो बोल्नु चाहिँ राम्रो हो क्या हो, साँचो बोल्नु चाहिँ राम्रो हो क्या हो। चेक कहिले नगर्नु, साँचो चाहिँ बोल्नुपर्छ कि जब क्यामेरा आम्ने सामने छ भने चाहिँ भन्नुपर्छ क्या हो, चेक चाहिँ कहिले नगर्नु क्या हो।
सञ्जीवनीको बुटी।
त्यही हो सजीव निर्जीव भनेको। बेग भयो, चटाइ भयो, यो भयो, यो दैलो भयो, यसलाई निर्जीव भन्छ किनभने यसले सास लिँदैन नि त। जसले सास लिन्छ त्यसलाई सजीव भन्छ, जसले लिँदैन त्यसलाई निर्जीव भन्छ। त्यही हो। सो बाई बाई गाइस, राम्रो लाग्यो भने कमेन्ट गर्नु है।